कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण वैकल्पिक अभिवादन छ। मञ्चमा आसीन अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, मेरा वक्ता साथीहरू र सम्पूर्णमा फ्याफुल्ला लासो। दुईजना वक्ताहरूले एकदम विस्तृत रूपमा विश्लेषण गरिसक्नु भएको छ, त्यसकारण अब अलिअलि मात्रै रहेको छ हामीले। र उहाँले भन्नुभएको जस्तो कुनै ठ्याक्कै प्रश्नमा आधारित भएर भन्दा पनि यो किताब पढिसकेपछि मलाई लागेको आफ्नो धारणा चाहिँ यहाँ म प्रस्तुत गर्न चाहन्छु। सर्वप्रथम रविन्द्र तामाङ र सोनी तामाङज्यू, उहाँहरूलाई यो सङ्कलन, लेखन तथा प्रकाशनको निमित्त यो बधाई र तेस्रो संस्करणको निमित्त झन् धेरै बधाई भन्न चाहन्छु। रविन्द्र तामाङले लामो समयदेखि तामाङ कला, तामाङ संस्कृति, तामाङ समाज, तामाङ इतिहासको विषयमा संस्कृति, तामाङ समाजको अध्ययन गरेर दर्जनभन्दा बेसी नै होला, 2050कै दशकबाट यता कृतिहरू प्रकाशन गरिरहनु भएको छ। त्यस अर्थमा पनि उहाँ अत्यन्त सम्मानको पात्र हुनुहुन्छ र उहाँको यो सहलेखनमा, सहसङ्कलनमा आएको तामाङ लोककथा सङ्गालोको फेरि विशिष्ट महत्त्व छ। महत्त्वको बारेमा विभिन्न तरिकाले हामीले हेर्न सक्छौँ। यस सङ्ग्रहमा तिनवटा भागमा विभाजन भएका कथाहरू छन्, सामाजिक, ऐतिहासिक र धार्मिक लोककथा। मेरो चाहिँ अलि विशेष रुचिको क्षेत्र सामाजिक र ऐतिहासिक भएको कारणले गर्दा मलाई यहाँ भएका ती कथाहरूले अलि बेसी आकर्षण गरेको छ। अघि बिनाजीले लोककथाको विषयमा अलिकति सैद्धान्तिक रूपमा उहाँको धारणा पनि प्रस्तुत गरिसक्नु भएको छ, उहाँको बुझाइको आधारमा। अब यो सर्वज्ञात नै छ, ज्ञानै छ कि लोककथा भन्ने बित्तिकै यो श्रुति परम्परा र मौखिक परम्परामा आधारित भएर रहेको सृजनाहरू नै हुन्छन्। एकजनाको नभइकन यो सबैको हो, त्यसैले पनि यो लोकको हो। र अझ मुख्यतः यसमा चाहिँ जनजीवनका विशेष विशेष समुदाय जसको बारेमा लेखिन्छ, जुन भूगोलमा रहेर लेखिन्छ, त्यो भूगोलमा बस्ने मानिसहरूको एउटा विशिष्ट अनुभव, अनुभूति, दिनचर्या लगायत उनीहरूले मान्ने धर्म, संस्कृति, परम्पराका अनेकन आयामहरू चाहिँ लोककथामा सङ्ग्रहित भएर आउँछन्। यस अर्थमा लोककथा भनेको कल्पनामा आधारित अथवा कुनै जादुई जस्तो लाग्ने एकदम चमत्कारिक खालके मात्रै नभइकन लोककथामा आउने विशिष्टता भनेको त्यो भेग, त्यो भूगोलको मानिसहरूको जनजीवनको विशिष्ट पक्षहरू नै हुन्। अघि बिमला म्यामले दन्त्य कथाको कुराहरू गर्नुभयो, त्यसमा अलिक चमत्कार ज्यादा हुने, अलिकति जादु जस्तो हुने कुराहरू ज्यादा हुन्छन्। तर लोककथामा चाहिँ लोकको कथा, लोकको जीवन, लोकको अनुभव, लोकको अनुभूति, लोकले मान्ने संस्कार संस्कृतिका कुराहरू हुने भएको भएर त्यसमा चमत्कार त आउँछ, त त्यो अलिकति हाम्रो जीवनसँग सम्बन्धित भएर हामीले त्यसलाई रिलेट गर्न सक्ने तरिकाले आउँछ। र यस सङ्गालोमा यो सामाजिक कथाभित्र आएका लोककथाहरू चाहिँ हामी सम्भवतः सबैजनाले कुनै न कुनै रूपमा त्यसलाई आफ्नो हो भनेर, आफ्नो जीवनसँग जोडिएको, समाजसँग जोडिएको भनेर अनुभूत गर्न सक्छौँ। मैले यस विषयमा एउटा दुईटा पोइन्ट मात्रै यहाँ राख्न चाहन्छु। सामाजिक लोककथाभित्र आएका कथाहरूमा अधिकांशतः तामाङ सांस्कृतिक पहिचान उजागर गर्ने आधारहरू प्रशस्त छन्। पछिल्लो समय हामी तामाङ सौन्दर्यका कुरा पनि गरिरहेका छौँ, तामाङ विश्वदृष्टिका कुराहरू पनि गरिरहेका छौँ र तामाङ संस्कृति, तामाङ विश्वदृष्टि, तामाङको सौन्दर्यको कुरा गर्दा हामी ताम्बा, हामी डम्फु अनि बेङदोर्जेलाई छोड्न सक्दैनौँ। डम्फु जो हाम्रो सभ्यताको अथवा ज्ञानको एउटा मूल स्रोतको रूपमा पनि हामी लिइरहेछौँ। यहाँ फुलकुमार बमजन आले हुनुहुन्छ, उहाँले यो एउटा बहसै पनि चलाएर यसबारेमा छलफल पनि चलाउनु भएको थियो, उहाँले आफैले पैरवी पनि गरिरहनु भएको छ। त्यसकारण यो सामाजिक लोककथामा आएको कथाहरूले चाहिँ हाम्रो जीवन पद्धति र जीवन दृष्टिकोण अथवा विश्व दृष्टिलाई उजागर गर्ने कथाहरू छन्। त्यसकारण पनि सामाजिक लोककथाभित्रका यी 23वटा कथाहरू चाहिँ मेरो लागि अझ विशिष्ट भए, किनभने यसले एकातिर तामाङ जीवन पद्धतिसँग जोडिएको विशिष्ट हाम्रो दृष्टिकोणहरू प्रस्तुत गर्छ। जस्तो कि हाम्रो कृषिमा जाने क्रम, कहिलेदेखि हामीले कृषि कर्महरू सुरु गऱ्यौँ र कसरी हामीले चाहिँ जाँड बनाएर देउतालाई, कुलदेउतालाई चढाउने त्यो परम्पराहरू सुरु भयो र त्यो जाँडको सन्दर्भमा आउने मर्चाको कुरा सुरु भयो र त्यो सँगसँगै हाम्रो रैथाने ज्ञान परम्परा पनि जोडिन्छ। त्यसले गर्दा यो लोककथा मात्रै नभइकन यो लोक हाम्रो तामाङ समुदायको ज्ञानको अथाह भण्डारलाई उजागर गर्ने कथा पनि हो। त्यस अर्थमा पनि यी महत्त्वपूर्ण छन् र यो मनन योग्य छन्। यसलाई हामीले पढ्नुपर्छ। विद्यालयमा मात्र नभइकन विश्वविद्यालय स्तरमा पनि यसका विषयमा अझ गहन अध्ययन अनुसन्धानहरू हुनुपर्छ भन्ने मलाई लाग्छ। र मेरो दिमागमा आइरहने कुरा चाहिँ तामाङका लोककथाहरूमा किन रुखका कुराहरू हुन्छन् होला, किन पशुपन्छीका कुरा हुन्छन्, किन फुलका कुराहरू हुन्छन् भन्दाखेरि मेरो आफ्नो बुझाइमा चाहिँ, र मैले यसमा थोरै केही अनुसन्धान पनि गर्ने काम गरेको छु लेखनमा, अलिकति रिसर्च जस्तो, मलाई के लाग्छ भने डम्फुको निर्माणदेखि नै हेर्दाखेरि हाम्रो बाँससँगको सम्बन्धको कुरा, जनावरसँगको सम्बन्धको कुरा जोडिएर आउँछ र त्यो बाँस, त्यो वृक्ष जो जन्मदेखि मृत्युसम्मको लागि आवश्यक छ, त्योसँगको तामाङ समुदायको भनेर मैले क्लेम गरिरहँदा त्यो अन्य समुदायको पनि हो, निश्चित रूपमा आदिवासी समुदायहरूमा बेसी प्रचलनमा रहेको र अन्य गैर तामाङ समुदायमा पनि त्यो बाँससँगको सम्बन्धलाई हेर्दाखेरि र यहाँ चाहिँ बुद्ध चित्तको रुखको कुरा छ, टोटालाको फुल अथवा कोमेन्दोको कुरा छ र सबैभन्दा चोखो फुलबाट ईश्वरलाई चढाउनु पर्ने कुरा र त्यो खोज्ने क्रममा टोटालाको फुल नै सबैभन्दा चोखो फुल भन्ने कुरा जो त्यो लोककथा एकदम चोटिलो रूपमा आएको छ, त्यसले के देखाउँछ भने मेरो दृष्टिकोणमा चाहिँ तामाङ समुदायको यो पर्यावरणप्रतिको दृष्टिकोण देखाउँछ। त्यो हामी कति प्रकृति मैत्री रहेछौँ भन्ने कुरा र आफूलाई चाहिएको जति मात्रै लिने र नचाहिएको चाहिँ दोहन नगर्ने भन्ने त्यो एउटा विशेष दृष्टिकोण जो तामाङ समुदायको छ, त्यसले चाहिँ आजको यो जुन किसिमको पर्यावरणीय विनाश भइरहेको छ त्यस कुरालाई चाहिँ हामीले कसरी न्यूनीकरण गर्न सक्छौँ भन्ने कुरामा पनि जान्छ। त्यसकारण हामीले यी लोककथाहरूलाई, यहाँ आएका कथाहरू जो परोपकारी डाँफेको कुरा होस् अथवा लालीगुराँस र उतिसको कुरा होस् अथवा नाग नागिनीका कथाहरू छन्, ती किन हाम्रा कथाहरूमा आइरहन्छन्, किन हाम्रा पुर्खाहरूले, ती बाजेहरूले, बज्यूहरूले ती कथाहरू भनिरहनु भयो होला भन्दाखेरि अलिकति गहिरिएर मनन गर्ने हो भने चाहिँ हाम्रो समुदायको प्रकृतिसँगको अत्यन्त निकट र अत्यन्तै सन्तुलित सम्बन्ध रहेको कारणले गर्दा यी कुराहरू चाहिँ बेसीभन्दा बेसी हाम्रा कथाहरूमा आएको हुनसक्छ भन्ने मेरो बुझाइ छ। त्यसकारण पनि म एउटा संस्कृति अध्ययन गर्न, तामाङको विश्व दृष्टिकोणलाई अझ कसरी हेर्न सकिन्छ गहिरिएर भन्ने एउटा अध्ययन अनुसन्धान गर्न रुचाउने व्यक्तिको हिसाबले मैले चाहिँ हाम्रो पर्यावरण मैत्री दृष्टिकोण चाहिँ हाम्रो तामाङ दृष्टिकोणभित्र पर्छ है भन्ने मलाई चाहिँ लाग्छ। यो त एउटा कुरा भयो। अर्को कुरा र पशुपन्छीको कुरा पनि आयो र विशेष गरी हाम्रा यी कथाहरूमा अथवा यस सङ्ग्रहमा सङ्ग्रहित कथाहरूमा चाहिँ ईश्वरसँगको सम्बन्धको कुरा छ र अर्को चाहिँ यो संसारमा, यो ब्रह्माण्डमा भएका सम्पूर्ण लिभिङ नन लिभिङ एन्टिटिजहरू जो भन्छौँ, यो चाहिँ अब प्रकृति, पर्यावरण, पर्वत, जीवजन्तु, त्यो पानीमा बस्नेदेखि लिएर हामीसँगै बस्ने जीवजन्तु, वनका जन्तुहरूसँगको एउटा विशेष किसिमको सम्बन्ध जो देखाइएको छ, जो आउँदछ हाम्रो जीवनमा, त्यसले चाहिँ हाम्रो समाजको एउटा दृष्टिकोण, हाम्रो विश्वदृष्टिलाई उजागर गर्छ भन्ने मलाई लाग्छ। त्यसकारण पनि मलाई यी कथाहरू चाहिँ सामाजिक लोककथाभित्र समेटिएका कथाहरू मन पर्यो। र अर्को अत्यन्त महत्त्वपूर्ण भनेको ऐतिहासिक लोककथाहरू। ऐतिहासिक लोककथाहरूमा चाहिँ मलाई लाग्छ उहाँ इतिहासको अध्येताको हिसाबले पनि यो लोककथालाई विशेष तरिकाले यहाँ राखिएको र एउटा ध्याउन्नका साथ राखिएको भन्ने मलाई लाग्छ। यो चाहिँ बच्चाहरूले पढ्ने बेला पनि तामाङ समुदायमाथि यो राज्यको दृष्टिकोण कस्तो रह्यो त भन्ने पनि बुझ्नलाई यसले सहयोग गर्छ भन्ने लाग्छ। र यहाँ समेटिएका कथाहरूले स्पष्ट रूपमा के देखाउँछ भने त्यो चाहिँ मल्लकालदेखि अझ लिच्छवीकालकालीन समय, मल्लकालीन समय, राणाकालीन र पछि शाहकालीन समयमा नै तामाङ समुदायलाई कस्तो कस्तो प्रकारले चाहिँ राज्य सत्ताले, शासक वर्गहरूले प्रयोग गरे र कसरी उनीहरूमाथि चाहिँ उनीहरूलाई एउटा घृणाको पात्रको रूपमा स्थापित गरे, एउटा बहिष्करणमा पारिने पात्रको रूपमा प्रयोग गरे भन्ने कुरा चाहिँ यहाँ एउटा कथाको रूपमा आएको छ, तर त्यसलाई इतिहासवेत्ताहरूले अनुसन्धान मार्फत पनि प्रमाणित गर्नुभएको छ। म दुईवटा मात्रै यहाँबाट कथा लिन चाहन्छु। जस्तो भोटिया तामाङ र किर्तिपुरेको नाक काटेका कुरा र अर्को चाहिँ जयप्रकाश मल्ल र भोटे चौरको प्रसङ्गमा उहाँले जुन तरिकाले यहाँ कथामा प्रस्तुत गर्नुभएको छ, यसले पनि एउटा हाम्रो मर्म स्पर्श गर्छ कि तामाङ समुदायलाई कसरी मल्ल राजाहरूले, त्यसमा चाहिँ रणजित मल्ल पनि छ, जयप्रकाश मल्ल पनि छ, उनीहरूले प्रयोग गरे र चोर डाकाको रूपमा स्थापित गरे। वास्तवमा उनीहरूले भोटबाट व्यापारीहरूले ल्याएका सुन र सम्पत्तिहरू, द्रव्यहरू, अब जे थियो त्यतिखेर, त्यसलाई चोर्नको लागि डाका डाल्नको निमित्त चाहिँ एउटा डफ्फा नै खडा गरेर राखेको रहेछ र त्यो चाहिँ राज्यको आदेशमा। र पछि गएर त्यही समुदाय चाहिँ के भनेर नामाङ्कृत भए भन्दा तामाङ चाहिँ चोरहरू हुन्, तामाङ चाहिँ डाँगाहरू हुन् भन्ने कुरा चाहिँ स्थापित गराइए भनौँ न। राज्यले आफ्नो प्रयोगको निमित्त त्यसरी प्रयोग गरेको समुदाय पछि चाहिँ उनीहरू आफै एउटा कलङ्कित समुदायको रूपमा चाहिँ स्थापित हुनुपर्ने एउटा अवस्था सृजना भएको इतिहास छ, जसलाई पुष्टि गर्नको निमित्त हामी केही इतिहास विज्ञका कुराहरू पनि यहाँ जोड्न सक्छौँ। जस्तो कि फ्रान्सिस बेकन ह्यामिल्टनले 1803 सनमा देखि 1804मा नेपाल बसेको आधारमा उनले चाहिँ An Account of the Kingdom of Nepal भन्ने किताब लेख्नु भएको छ इतिहासको। र त्यसमा चाहिँ के उल्लेख गरिएको छ भने तामाङ समुदाय, तामाङ भन्दा पनि त्यतिखेर मुर्मी, भोटिया भन्ने शब्दहरू प्रयोग गरिएको छ। त्यसमा चाहिँ पर्टिकुलरली नै थिब्स भनिएको छ कि मुर्मी र भोटियाहरूलाई थिब्स भनिएको छ। अनि no Murmi is permitted to enter the valley. त्यतिखेर काठमाडौँभित्र पनि एउटा विशेष समयभन्दा पछाडि चाहिँ प्रवेश गर्न नदिने एक किसिमको बन्देज लगाइएको अवस्था थियो। त्यो किन भयो भन्दाखेरि उनीहरूलाई चाहिँ चोरको रूपमा स्थापित गर्यो यो राज्य सत्ताले मल्लकालीन समयमा। त्यसले गर्दाखेरि त्यो स्थापित भएको मान्यतालाई त्यसपछिका राणाले होस् अथवा राणा शाह दुइटैले पनि त्यो किसिमको एउटा वातावरण तयार गरेर यो देशले, देशको शासकहरूको कुनियतको कारणले गर्दा तामाङ समुदाय जो चाहिँ अत्यन्त मेहनती, सोझो, इमान्दार समुदायको रूपमा जो विश्वभर आज पनि परिचित छ, तर त्यो समुदायमाथिको यो एउटा चाहिँ कलङ्क लगाइने काम भयो। र त्यस्तै गरी अर्को कथा यहाँ भोटिया तामाङ र किर्तिपुरीहरूको नाकको विषयमा। किर्तिपुरीहरूको नाक काटिएको कुरा हामीले विभिन्न लेखहरूमा पढेका छौँ। जानकारहरूले यो विषयमा वकालत पनि गर्ने गर्नुहुन्छ र यसमा इतिहासमा यी कुराहरू आएको छ। यो एउटा लोककथामा अथवा मान्छेले भन्ने कुराहरूमा मात्रै होइन कि वास्तवमा त्यो भएको कुरा थिएछ जस्तो छ। यसको लागि पनि म विलियम कर्कप्याट्रिकले 1793 सनमा अझ ह्यामिल्टनभन्दा पनि अगाडि नेपाल आएर केही समय बसेर विशेष पर्पोजका साथ आएका थिए उनीहरू आउन त, तर पनि उनले लेखेको किताब An Account of the Kingdom of Nepal भन्ने छ। त्यसमा चाहिँ उनले देखेको किर्तिपुरे त्यो नेवारहरू जो चाहिँ भरियाको रूपमा पनि काम गरेका रहेछन् त्यतिखेर, होइन, उनका सामानहरू बोक्ने उनका भरियाहरू हुन सक्छन्। त्यसमा चाहिँ remarkable number of noseless men भनेको छ कि नाक नभएको मान्छेहरू चाहिँ उनले देखेको प्रसङ्ग छ। र यहाँ कथामा चाहिँ यो कथामा चाहिँ के आउँछ भने नाक काटिएको, नाक काट्न जब पृथ्वीनारायण शाहले तेस्रो चौथो पटकमा चाहिँ किर्तिपुरमाथि विजय प्राप्त गरे, त्यतिखेर उनीहरूको नाक काट्न लगाइएछ, नाक र कान काट्न लगाइएछ। र त्यो काट्न लगाउने व्यक्ति चाहिँ काट्नलाई प्रयोग गरेको व्यक्ति चाहिँ तामाङ समुदायको व्यक्ति। अनि उनीहरूले नाक काटे र नाक काट्दाखेरि कसैको ओठ पनि काटिएको अवस्थामा चाहिँ फेरि जसलाई काट्न लगाइयो उनीहरूलाई नै मार्न पनि लगाइएछ।
त्यसले गर्दा यो राज्य सत्ताले तामाङ समुदायलाई कस्तो तरिकाले प्रयोग गरेको रहेछ त इतिहासमा भन्ने कुरा चाहिँ यो लोककथा भइकन पनि यो त कुनै कल्पनामा आधारित त छैन। विद्वानहरूले, इतिहासवेत्ताहरूले यो विषयमा प्रशस्त रेफरेन्सेसहरू आफ्नो पुस्तकहरूमा दिनुभएको छ। भनेपछि हामीमाथि अथवा हाम्रो समुदायमाथि यो राज्यमा लामो समयदेखि हालिमुहाली गरिरहेका ती व्यक्तिहरूले कस्तो तरिकाले अत्याचार गरे भन्ने कुरा चाहिँ यी लोककथाहरूले, उहाँहरूको यो सङ्कलनले पनि बताउँछ। त्यस अर्थमा यो लोककथा सङ्ग्रह चाहिँ यो एउटा मनोरञ्जनको निमित्त अथवा कुनै संस्कृतिको कुनै एउटा पाटोलाई बुझ्ने आँखी झ्याल मात्र नभइकन तामाङ समुदायले विगतमा भोगेका केही त्यस्ता पीडादायी घटनाहरूको बारेमा पनि थाहा पाउनको निमित्त पनि यो चाहिँ सहयोगी हुन्छ भन्ने मलाई लाग्छ। र यस्ता कथाहरू चाहिँ सरल रूपमा बालबालिकाहरूसँग सम्प्रेषण गर्न पाइयो भने उनीहरूले पनि हाम्रो इतिहासको बारेमा अझ बेसी जानकारी पाउँछन् भन्ने लाग्छ। र अर्को एउटा मलाई अत्यन्त इन्ट्रेस्टिङ लागेको चाहिँ जुन यो शीतलामाईको खटिरा आएको कारणले गर्दाखेरि त्यो औषधि गरेको कथाहरू यहाँ उल्लेख भएको छ। सात कन्या र शीतलामाई भन्ने उहाँले यो सङ्खुवासभा क्षेत्रको तामाङहरूको कुरा यहाँ ल्याउनु भएको छ। म केही महिना अगाडि सङ्खुवासभा जाँदाखेरि तुमलिङटार एयरपोर्टको नजिकै चाहिँ बस्तीको हिसाबले चाहिँ तामाङको बस्ती, तर त्यो बस्तीको नाम चाहिँ वैद्य टोल रहेछ कि। अनि मलाई जिज्ञासा भएर मैले त्यो कुरा सोधेँ, कसरी यो वैद्य टोल भयो भन्दा त्यहाँको स्थानीय व्यक्तिले नै आफ्नो कुरा सेयर गर्नुभएको कि उहाँको भनाइअनुसार चाहिँ 2022 सालमा एकदम माई भन्ने किसिमको व्याधि आयो अरे, खटिराहरू आउने एक किसिमको। अनि त्यसमा चाहिँ तामाङ पिता वा बुवाहरूले, आमाहरूले विशेष किसिमको जडीबुटी औषधिबाट चाहिँ त्यो रोगलाई निदान गर्न सकिएको कारणले गर्दा त्यतिखेरको प्रशासनबाट नै उहाँहरूलाई एक्नोलेजमेन्ट गरेर वैद्य भन्ने किसिमको उपाधि नै प्रदान गरेको रहेछ। गरेको कारणले गर्दा उहाँहरूको चाहिँ त्यो वैद्य टोल भएको रहेछ। पहिला चाहिँ वैद्य गाउँ अनि अहिले चाहिँ वैद्य टोल भनिँदो रहेछ कि त्यसलाई। त्यसले गर्दा यो चाहिँ यी कथाहरू कुनै कल्पना मात्रै आधारित नभइकन यहाँ आएका कुराहरू चाहिँ यथार्थमा र आज पनि एक्जिस्टिङ नै छ। त्यसले गर्दा यी कथाहरू पढ्दाखेरि हामी धेरै तरिकाले धेरै छरिएका कुराहरू यहाँ चाहिँ जुम्लादेखि तेमालसम्मका कथाहरू छन् हैन। त्यसले गर्दा विभिन्न ठाउँमा तामाङहरू जहाँ जहाँ थिए फैलिएर रहेका त्यहाँका विशेष किसिमका कथाहरू पनि हामीले थाहा पाउँछौँ। र एउटा चाहिँ यहाँ जुम्लाको जडियान प्रदेश, जडियान राज्यको तामाङ राजाको प्रसङ्ग यहाँ छ। र मेरो अलिकति विमति चाहिँ उहाँले जाँड राजा भन्नुभएको छ होइन। यो जाँड राजाको सट्टामा जडियान प्रदेशको राजा भन्दाखेरि त्यसले अलिकति एउटा सम्मान पनि दिन्थ्यो कि मलाई लाग्छ यो कथामा जाँड राजा भन्नुको कुनै पनि अर्थ छैन। वास्तवमा ऊ जाँड खाएर हल्लिने राजा पनि होइन, जडियान प्रदेशको राजा भन्ने कुरा छ। एउटा कुरा चाहिँ त्यो भयो। र अर्को कुरा यहाँ यो बौद्ध स्तूपा बनाउनु हुने आमाको कुरा छ। त्यो दुईवटा कथामा यहाँ प्रस्तुत गर्नुभएको छ उहाँले। झ्याजी आमा र बौद्ध स्तूप भन्ने दुईवटा कथाहरू छ र दुईवटा कथामा एक ठाउँमा मरिसकेको र अर्को ठाउँमा चाहिँ नमरेको कुरा छ होइन। त्यो स्तूप बनाउने बेलामा मलाई त्यो कुरासँग पनि सम्बन्ध होइन, तर यहाँ आएका कथाहरूमा के छ भन्दाखेरि जति पनि यो सन्तान प्राप्तिको कुराहरू छ, सन्तान जन्मेका कुराहरू छन्, त्यो चाहिँ छोरादेखि छोरासम्म गएर टुङ्गिन्छ होइन। झ्याजी आमाले चारवटा श्रीमानसँग बिहा गरेर प्रत्येक श्रीमान बितेपछि अर्को श्रीमानसँग बिहा गरेको कुरा छ, तर प्रत्येक श्रीमानबाट उहाँलाई एउटा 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 गरेर चारवटा छोरा प्राप्त भएको छ। यो चाहिँ अलिकति कल्पनाभन्दा बाहिरको कुरा पनि हुनसक्छ अथवा यथार्थ पनि हुनसक्छ। किन यो छोरा नै प्राप्त भयो होला, कसरी त्यो छोरै मात्रै भयो होला? प्रत्येक श्रीमानसँग गएपछि उहाँले चाहिँ छोरा नै एउटा मात्रै त्यही पनि होइन, छोरा नै प्राप्त गर्नुभयो होला भन्ने चाहिँ मलाई एउटा कुतूहलता भयो। यो त एउटा उदाहरण मात्रै हो। यहाँ प्राय जसो सबै प्रसङ्गहरूमा चाहिँ छोराकै कुरा छ कि छोरीहरू पनि छ, तर छोरीको चाहिँ देउतासँग अथवा राक्षससँग बिहा गरेको कुराहरू छ होइन। तर प्राप्त गर्दा चाहिँ पुत्र लाभकै मोह देखिन्छ। यदि तामाङ समुदायमा पनि त्यही किसिमको पुत्र मोह नै छ भने मलाई लाग्छ अब हाम्रा लोककथाहरू थियो भने पनि अब लोककथाहरू परिमार्जन गर्नुपर्छ भन्ने मलाई लाग्छ। किनभने यो भनेको त स्थापित भएर जाने कुरा हो, किन त छोरा नै होइन, किन छोरी भएन त्यो ठाउँमा भन्ने चाहिँ मलाई चाहिँ त्यो लाग्यो। त्यसकारण यदि हाम्रो समाजमा त्यो कुरा आज पनि विद्यमान छ भने पनि कथा अथवा यथार्थमा एउटा हुँदाहुँदै पनि हामीले कथा मार्फत, काल्पनिकता मार्फत भए पनि यसलाई चाहिँ सच्याउनु पर्छ भन्ने लाग्छ। हार्दिक धन्यवाद, नमस्कार।